भनेर मनमा दुःख गुनासो अफसोस मान्नुहुन्छ कि बालामाइती राजा? यसै घर गृहमा यसै घर गृह माया मण्डलमा
मान्दैनौँ मान्दैनौँ नि।
देखेको सामान त
हेरी ल्याउँदा कोरी ल्याउँदाखेरि सात तला औ तला विष्णु तला धर्म तलाका देवतालाई सोधी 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 ल्याउँदा हौ सात तला पृथ्वीको शेषेन कालीनाग अष्टपुरी नाग पञ्चमुखी नाग हौ यसैले नागलाई हौ सोधी ल्याउँदा खोजी ल्याउँदा जलसम्म तलसम्म मुटुसम्म तिङ्गिलासम्म रुमालसम्म गौरसम्म इमासम्म देवतासम्म सत्यामा बुढी बुढी महारानी हिमालय सोध्दै जाँदाखेरि खोज्दै जाँदाखेरि तला चुली मैना चुली कान्छो चुली हेमा चुली मा चुली धर्म चुली सातधार सब पोखरी इन्द्र तला पोखरी विष्णु पोखरी महापोखरी धर्म पोखरी सकस पोखरी पोखरीमा सोध्दै जाँदा खोज्दै जाँदाखेरि बालामाइती राजा हजुरको दिन दशा बाला जननीको शिर सातो मुड सातो फुल सातो हेर्दै जाँदाखेरि हौ मनमा दुःख मान्नुहुन्छ कि चिन्ता मान्नुहुन्छ कि?
किन मान्नु मान्दैनौँ हामी? गर्दा भन्दा गर्ने भने गर्ने।
यो बाला मर्दुवालाई अलिकति घमण्डी गराएको छ। कसलाई
उसलाई चाहिँ
धनबाबुलाई हौ।
घमण्डी गराएको छ? उहाँकै जित र उहाँकै अगाडि बढ्नुपर्छ
घमण्डी घरा
र उहाँलाई चाहिँ नि
हो, त्यो चाहिँ हो, पक्का हो।
त्यसले गर्दाखेरि उहाँ एकपल्ट अलिक बुद्धिमान थिए, अरूलाई सम्झाउने शक्ति भएको मान्छे थिए, अरूलाई सम्झाउने, अरूलाई अति बुद्धि दिने, अरू चाहिँ नि कोही कल झगडा कुनै अप्ठ्यारो ठाउँमा पनि अरूलाई समाजमा पनि सम्झाउन सक्ने भएको खुबी भएको मान्छे थिए बाला मर्दुवा। र अहिले आएर अलिकति उहाँले चाहिँ नि आफ्नो जिउलाई माया छैन
किन रहेछ?
र त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ नि खानेकुरामा मेजमान पर्छ है, सेरेङ्गा थ्रीबाट जोगिँदै जानुभयो।
त्यही हो
र उहाँको देब्रेपट्टि शरीरमा यतापट्टि भोलिपर्सि अपरेसन गर्दाखेरि र भोलिपर्सि चाहिँ नि साह्रो गाह्रो हुँदाखेरि चाहिँ तेरो ठाउँमा यस्तो ठाउँमा चाहिँ पाट पूर्जा बिग्रेको छ भन्छ डाक्टरले, हेर्नुहोस्, र कालो तुस हुँदै आएको छ। र तपाईँ सेरेङ्गा थ्रीमा र साह्रै राम्रो जोगिँदै जानु।
होला नि, मान्छे नै घटिसक्नु रहेछ।
हेर्नुहोस्, अचानक तपाईँलाई पर्छ, घरमा छोराछोरी बुढीले झन्डै भिन्न भेट्ला, तपाईँ चाहिँ एकपल्ट गइसकेर फर्किनुपर्छ, भरे उसैले देख्छन् होइन। र त्यसले गर्दाखेरि तपाईँले खानामा साह्रै जोगिनु। अरू कुरा सबै कुरा राम्रो छ, नराम्रो छैन, त्यति नराम्रो छैन बाला माइतीहरू। र तपाईँको चाहिँ नि दिन दशा घर दिन दशा घडी पला तिथि नक्षत्र जन्म दशा जन्म ग्रह 6 दिन छैटौँ हेर्दै हेर्दै लाँदाखेरि कोर्दै लाँदाखेरि पूर्व पश्चिम उत्तर दक्षिण नैऋत्य दिशि बायाँ बेचारे लाठे ढोकाका देवता सात तला औ तला विष्णु तलाका देवतालाई नौ तला आकाशको 30 कोटी देवतालाई अनि सोधी खोजी जाँदाखेरि वनवासी म त वनवासी बनाएर चाहिँ वनरानी वन झाँक्री वन जुवानीमा खेला हिँड्ने बाला माइतीहरू। र धेर पनि लट पनि खाँदैन, थोरै थोरै खाएको खाएकै खाएको खाएकै गर्छ, दिएको दिएकै गर्छ।
दिएको दिएकै हो।
र त्यसले गर्दाखेरि तपाईँले मलाई भनेको नि यो काम गरेर कसरी सुनाएको पनि होइन, र तपाईँको ग्रहले बताएको हुन्छ।
के गर्दा चाहिँ अब?
उहाँको श्रीमती र जेठो छोराको ग्रहले मात्रै नत्र भने तिनपल्ट खतरा खतरा ठाउँबाट जोगेर आएको छ। हेर्नुहोस्, योभन्दा अगाडि पनि कोही हस्पिटल डाक्टर कहीँ पुऱ्याउनु पर्थ्यो होइन, तिनपल्ट खतरा खतरा ठाउँबाट जोगेर आएको छन् हेर्नुहोस् उहाँ। र त्यसले गर्दाखेरि अब दुईपल्ट छ, दुईपल्टमा के कसो हुन्छ र त्यसले गर्दाखेरि अलिकति जोगिँदै जानु। र यहाँनिर अलिकति अप्ठ्यारो अगति भएर मरेको नजिकै रहेछ
त्यो अगातीले चाहिँ के गर्नुपर्ने रहेछ?
र नजिकै रहेछ, टाढा छैन।
नजिकै रहेछ।
अलिकति झुन्डिएर बिखाएर अलिक केही भएर चाहिँ अपद विपद भएर मरेको छु भनेर रुँदै हान्दै थियो अघि यहाँ, सुन्नुहोस्।
अनि हानिदिनु नि अब।
र त्यसले गर्दाखेरि
अनि त्यसलाई के किन
त्यसलाई चाहिँ के गर्दा के हुने
नराम्रो
केमा चित्त बुझेन छ?
रहेछ?
पेसुवा रहेछ। र उहाँ तपाईँको कान्छो पुत्रलाई पनि राम्रोसँगले सम्झाउनु। भरसक उहाँले यहाँ तपाईँहरूको काका कान्छो बाबु छोरी काका बहिनीहरू भान्जीहरू छ भने टाउकामा हात राखेर उसको भाग्य रेखा राम्रो छ, यहाँदेखि लिएर आउने फागुन महिनादेखि उतामा उसको चन्द्रमा दाहिने सिद्धको फालो छ, बाहिर गयो भने ठुलो पैसा कमाउने हुन्छ।
कान्छा छोराको
त्यहाँदेखि यतामा उसले अलिकति निशा पानीमा साह्रै खेदो गर्दैछ र त्यसले गर्दाखेरि नजानी नजानिकन पेलेको पेलेकै छन्।
अलिक घमण्डी छ होला त्यो पनि।
र त्यसले गर्दाखेरि उहाँलाई अरू कुरा राम्रो छ, नराम्रो छ, एकदम राम्रो छ। उसलाई आइडिया पनि छ, दिमाग पनि छ, सबै कुरो छ। तर उहाँले त्यसमा चाहिँ नलोभिनुहोस्। मेरो भाइ भान्जा, मेरो पाथिभरा, नरिसाइदिनु होला।
उहाँले चाहिँ धेरै जसो भाँडाभाँडीदेखि हात लिएर उसले धेरै सेवा गर्नु पर्यो।
भान्जी अथवा बहिनीको शिरमा हात राखेर म आजदेखि खान्न भनेर तपाईँले अरूले कसम लाएर होइन, आफै मनज्ञानीले
बहिनी सेवा गर्नु पर्यो खाना हो होइन, मनज्ञानीले म अब जस्तो भने उसले भाँडा भाँडी ओ दिदी बहिनीमा यसरी राखेर
म आजदेखि जति गल्ती गरेँ गरेँ र म केही गरी खान्छु र म केही गरी देखाउँछु भनेर मान्छेले गर्नु भने उहाँको भाग्यरेखा राम्रो छ है, राम्रो छ।
म गरेर देखाएर त्यो ठाउँमा भन्ने ए
यता उभिनेको
र त्यसले गर्दाखेरि उहाँको चाहिँ नि म जेठो छोराको छोडेर कान्छाको किन भन्यो भनेर भन्नुहुन्छ होला, तर उहाँको बाटो नराम्रो छैन।
हो होइन होला त्यो दिन्छ
एकपल्ट छोटो परदेश लामो परदेश कहीँ जानुपर्छ, कहाँ जानु?
छोटो परदेश
गएको छैन।
त गएको छैन, जोगबनी त गएको अनि।
अच्छा, होइन, लामो परदेशमा तपाईँको चाहिँ यहाँदेखि तपाईँको चाहिँ नि यहाँदेखि चाहिँ तपाईँको हेरेर जाँदाखेरि तपाईँको अलिकति ढिलो हुन्छ। तपाईँले चाहिँ नि प्रेस गर्नु हो भने यो असारको 6 गतेदेखि लिएर तपाईँको मङ्सिरकोदेखि लिएर माघ 21 गते तपाईँको चाहिँ नि यहाँबाट तपाईँकै राम्रो तपाईँले चाहिँ ध्यान दिनुभयो भने जोखना हेरेर त्यही यहीँ घरमा बसेर चाहिँ पुग्दैन होइन।
जेठ जेठ असार साउन भादो असोज कार्तिक माघ पुस 9 महिना
र तपाईँले पेला पेल गरेर ढिप्पी गरेर तपाईँले गर्नुभयो भने यो असारको 6 गतेदेखि लिएर आउनु मङ्सिरको 22 21 गतेसम्म तपाईँको पञ्चामृत छ, एकदम तपाईँको बाहिर जानेमा तपाईँको शुभ भागो मिल्नेछ। तर तपाईँले के भने तपाईँ कति वर्ष पुग्नुभयो?
26 लाग्छ अब जेठमा।
26 वर्ष। 26,878को बत्ती बनाएर माईमा पानी नभएको बेला भेल नचलेको बेला तपाईँले बगाउनु होइन, पानको पात
26,000, 26,000।
होइन, 26,000 होइन,
26,000 तपाईँले बाती बाट्नु पर्दैन। अघि मैले त्यो बाती कसरी बनाएको थियो त्यस्तो हो, त्यसरी गर्दाखेरि भइहाल्छ।
होइन, यस्तो मुठा यस्तो हो नि त, यो यस्तै हो।
अनि त्यसरी फुल फलेजहरू लगाएर त्यहाँनिर गरेर तपाईँको बगाइदिने। तपाईँले सत्य मनमा चिताउनु र माई भगवतीलाई र पाथिभरा मातालाई र मैदानी वनवासीलाई घरको इमा महारानीलाई सत्य सम्झिनु हो भने तपाईँको चिताएको कुरो तुरुन्तै हुन्छ।
तुरुन्तै हुन्छ। ठिक छ। तर उहाँको चाहिँ पहिला चाहिँ उसको
र तपाईँलाई अलिकति लगन सरले गरेको छ भने चाहिँ के भयो?
लगन चाहिँ
के गरेको छ?
लगन सरले छोएको छ।
लगन लगन
लगनले?
के छुको छ अरे?
जम्मा तिनजना केटीलाई तपाईँले धोका दिइसक्नु भयो
ल्याइहाल्दा हुन्छ।
होइन? हुन्छ, म केही गरेर, म केही खुट्टा टेकेर, म केही गरेर म ल्याउँछु भन्छन् होइन।
ए
र उहाँलाई मन पराएको केटी 16 जना होइन, र 3-4 जना चाहिँ काटिएर गइसके
मन पराउँछ नि त्यसो त, एकचोटि
तिनजना काट्यो।
र 2जनाले नराम्रो खालको सरापेको छ।
त त्यसो त।
र त्यसले गर्दाखेरि तपाईँले त्यो घरदेखि दक्षिण चाहिँ उत्तर पूर्व दिशाको छ र उत्तर पश्चिम दिशाको छ।
ला
पश्चिम पनि छ।
अनि त्यो सराप्नेलाई चाहिँ के गर्नु?
होइन, उसले चाहिँ साह्रै मन पराएको उहाँको हेर्नुहोस्।
होइन, त्यो केटीको
र त्यसले गर्दाखेरि तपाईँको भाग्यरेखा राम्रो छ, त्यो केटीलाई तपाईँले ल्याउनु पर्दैन।
देखि देखि देखि
तपाईँले फुलमाला मात्रै गरेर चाहिँ गर्नुभयो भने तपाईँको 1-1.5 महिनाभित्रमा तपाईँ जाइसक्नुहुन्छ। त्यो केटी मसिनो बोली गरेको छ, कता कता सेतो पनि छैन, कालीभन्दा काली पनि छैन, रातो त्यतिको मान्छेलाई गोरो गोरो नै भन्छन्। र त्यसलाई केटी राम्रै छ होइन। र एउटा अन्जाति केटी छ, एउटा
ल्याइहाल्दा हुन्छ।
फुलमाला
जातीय केटी छ।
अन्त चाहिँ के हो?
ए लगन आए।
उहाँको लगन सर्ने योभन्दा अघिल्लो साल नै आएको लगन।
जात छ कि अन्जात?
र अन्जात भनेको चाहिँ राईले पनि पर्न सक्छ र मगरले दाउनी पनि पर्न सक्छ होइन, र याक्थुङमा पनि छ।
अन्जात पनि छ, जात पनि छ। एउटा चाहिँ जातकै छ अरे।
तपाईँको दाजुभाइ हाडवंशीमा यो उत्तर दिशा, उत्तर पूर्व दिशामा को छ?
के हो?
उत्तर पश्चिम दिशामा
उत्तर त कहाँ भएसो पुग्यो।
तपाईँहरूको दाजुभाइमा को छ अरे?
उत्तर यता, उत्तर पूर्व, उत्तर पूर्व यता हो।
उत्तर पूर्व यता,
यस्तो यस्तो हौ, यस्तो।
कसको
उत्तर पूर्व यता
तपाईँहरूको को छ अरे आफ्नो?
को छ अरे?
तिनवटा बाटोले छेकेको घर छ। त्यो घर
हो के यता त
तिनवटा बाटोले छेकेको घर छ। त्यसको घरको अगाडि फल फल्ने जिनिस पनि छ, फुल्ने जिनिस पनि छ। र त्यहाँदेखि तपाईँले यहाँदेखि लिएर पर गएको 18 महिना 23 दिनभित्रमा तपाईँले अलिकति नराम्रो खालको दुःख लाग्दो कुराहरू भोग्नुपर्छ, सुन्नुपर्छ र बालामाइती राजा। र त्यसले गर्दाखेरि अरूमा शुभ भलो कुशल छ।
18 महिना त
बाला जननीको कोही बेला कम्मरमा, पछाडिपट्टि ढाडमा, कोही बेला कम्मरमा, कोही बेला हात खुट्टामा यसरी समातेर जस्तो लुसे जस्तो गर्छ भन्छ तपाईँको।
हो।
समातिरहेको छ नि, हातै यस्तो त हुनु थालेको छ।
र त्यसले गर्दाखेरि सरी सरी दुख्छ
अँ।
डाक्टर फेदामा त दुख्छु भन्नु हुँदैन।
तपाईँलाई। र त्यसले गर्दाखेरि बाला मर्दुवालाई तपाईँ त्यति ठुलो नराम्रो त छैन, त्यति राम्रै छ। तपाईँको चाहिँ नि दाजुभाइ हाडवंशीमा अलिकति चिन्ता सपना पर्ने देखायो होइन उहाँ।
मेरो चाहिँ ए
र तपाईँको पनि माया माइतीबाट चिन्ता सपना छ आफूभन्दा उँभोको।
अँ अझै
र योभन्दा अघि पनि गएको, साह्रै धेर भएको छैन र फेरि पनि त्यहाँ थपिँदैछ।
छैन, थपी पनि सक्यो।
र त्यसले गर्दाखेरि अलिकति चङ्का हुनु, चातर हुनु। र तपाईँ घरबाट हिँड्दाखेरि बाहिर कहीँ खाजा खान, कहीँ हिँड्नु, कहीँ गर्न जानु पऱ्यो भने शनिबारको दिन र मङ्गलबारको दिन ठिक्क 8 बज्दा, ठिक्क 12 बज्दा, ठिक्क चाहिँ 8 बज्दाखेरि बिहान घरबाट निक्लेर नहिँड्नु होला। तपाईँलाई चोर गरेर छुँदैछ। हामीले यत्रो चिन्ता राख्यौँ, यत्रो 5 पञ्च तुम्याङ साँची राखी, 7 तला सुना मन्दिर साँची राखी, अब 5 पञ्च भलाद्मीले सुनेर तुम्याङले सुनेर मलाई चाहिँ यस्तो हुनेछ, मलाई बताएन भनेर भोलि गएर मनमा दुःख मान्नुहुन्छ कि भनेर मैले बताइदिएको छु बाबु, मलाई पाप लाग्दैन। र तपाईँलाई चाहिँ अचानक खानाबाट बित्ताल परेर आउँछ, मलाई एकदम मुखबाट चाहिँ खानै नहुने, उल्टी आउने होइन, के गरौँ कसो गरौँ, हात खुट्टा लुलो हुने होइन, टाउको उठाउनु नसक्ने
मलाई ए अनि के गर्नुपर्छ, के गर्नु अनि
एकछिनमा
हुन्छ। तपाईँले धेर पनि खाएको हुँदैन, एक गिलास खाएको हुन्छ। र त्यसले गर्दाखेरि तपाईँलाई नराम्रो खालको पनि शनि ग्रहले छुँदै आउँदैछ। र त्यसले गर्दाखेरि भोलि भनेन सुनाएन, मलाई के के देख्दो रहेछ, ढ्याङ्ग्रो बतायो नाच उफ्रो, मलाई केही पनि देखेन भनेर तपाईँले कुरा भन्नु होला होइन। यो मैले चाहिँ 7 तला सुना मन्दिर साँची राखी। म तपाईँले बुझ्नुभयो भने यो कुरो गहिरो छ।
भन्नु न भन्नु।
र हजुरले मैले धेरै मेरो मात्रै भन्यो भनेर गुनासो मान्नुहुन्छ कि तपाईँले पनि धेर त होइन, 6 महिना वर्ष दिनको लागि म चाडपर्वमा मेरा चाहिँ दिदीबहिनी भान्जा भान्जा कोही आयो भने त्यतिखेर चाहिँ म रम खान्न, रक्सी खान्न, भाजी जाँड खान्न, मलाई शुद्ध चाहिँ के चाहिँ बियर कि त चाहिँ सिक्किमे रम यस्तो हो भने म थोरै थोरै खान्छु, अरू जिनिस म खान्न है भनेर तपाईँले टाउकामा चेलीको हातमा राख्नु, टाउकामा थालीमा यसरी राख्नुहोस्। तपाईँलाई आउने दिनको बाटो साह्रै राम्रो हुन्छ है,
बाजा दामी दामी आएछ फेरि
हजुर
साह्रै राम्रो हुन्छ।
होइन, त्यसो नगरी नि त नराखी पनि त म खान्न भनेर भन्दा भइहाल्छ त, आफ्नो आत्मा त हो।
आत्मा त हो।
यो जति नै गरे पनि जे गरे पनि यो आत्माले नछोडेपछि कामै छैन।
र त्यतिखेर तर अर्काले छोड भन्दाखेरि भन्दा पनि आफै छोडेको चाहिँ राम्रो राम्रो।
आत्मै त हो, छोड्नु आफै छोड्नै राम्रो।
र त्यसलाई तपाईँले क्रिया कसम खानु पर्दैन, केही पर्दैन।
पर्दैन।
तपाईँले सत्य मनमा सम्झेर एउटा भान्जी एउटा बहिनी कसैको टाउकोमा म आजदेखि खान्न है यो जिनिस भनेर तपाईँले सुन्नुभयो भने तपाईँको घरमा छोरा जेठा छोरालाई पनि कान्छो छोरालाई पनि र तपाईँको चाहिँ घर परिवार सबैले चाहिँ सुध्रिँदै आउँछन्। नखाने मान्छेले पनि तपाईँ अब बाबुले छोड त्यसो छोडेपछि यस्तो बुढो मान्छेले त छोड्यो भने हामी त गरी खाने ठाउँ छ नि त भनेर उनीहरूले पनि छोड्छन्। अनि त्यसले गर्दाखेरि तपाईँले अलिक सतर्क गरिदिनुहोस् मेरो आजको सेवारो।
सेवाहरू अझै आताङ्गी।
सेवाहरूले बिन्ती छ।
र यहाँ वरिपरिमा यहाँदेखि 5 घरदेखि मुनि, यहाँदेखि लिएर 6 घरदेखि माथिदेखि उँधो भित्रमा एउटा बाला मर्दुवा अलिक निचा चुक्सा र एक यम्मा छ र सातो खेलाइन्छ।
मान्छेमा।
त्यो नानीलाई गाडीमा र अप्ठ्यारो पानी नालीमा कस्तो ठाउँमा अब इमर्जेन्सी पर्नु जान्छ, राम्रोसँगले रातो रातो पर्ने छ त्यो बाला मर्दुवा। र त्यसले गर्दाखेरि त्यसको देब्रे शरीरमा चोट लागेको छ पाउमा पनि, र त्यो बाला मर्दुवालाई र त्यो ठुलो यम्मालाई पनि बाला माइती राजा अलिकति नराम्रो खालको कष्ट उसको जीवनमा चोर पस्दै आएको छ र त्यसले
को नानी त?
ठुलो कि सानो नि?
गर्दाखेरि भोलि पर्सि आफै चाल पाउनुहुन्छ।
अब कता हो?
होइन, यो
ठुलो कि सानो नि?
छोरा छु यो।
छोरा रहेछ। त्यो नानीमा चोट परेको छ।
कसको?
थाहा नानी खोला नाला गाडीको स्याहार गरेछ, चोट परेको छ भन्छ।
राखेको बाला माइती रहेछ, हेर्दै लाँदाखेरि कोर्दै लाँदाखेरि यो ठाउँ हेर्नुहोस् होइन
अनि चोट छ अरे।
होइन, भर्खरको नानी कि कति वर्ष?
8 वर्षदेखि हुँदो रहेछ।
8 वर्षदेखि मुनिको भर्खरको नानी यसो हिँड्ने हिँड्ने मात्रै।
8 वर्षदेखि उँधो अरे।
वनको बाघले खाने खाएको छ, मनको बाघले पहिला खाइरहेको छ।
के गर्नु पर्ने त्यो नानीलाई?
त्यही त कताको कताको
कताको कताको हुन्छ नि।
अन्त यहीँ नजिकै भन्दैछ।
तल 5 घर खोला,
कहाँ 5 घर तल, 5 घरको मुनि,
5 घरदेखि
माथि माथि 6 घरदेखि तल।
6 घरको माथि, यो घरदेखि रक्सी नखाने म पनि छोड्छु भोलिदेखि। के अरे
हात खुट्टा दुख्ने,
है?
हात खुट्टा दुख्ने।
ए
मुटु भने
पऱ्यो।
गर्दैन।
त्यहाँ पनि भन्नु तपाईँले पनि भन्नुहुन्छ, बेर त अघि भन्ने
आफ्नो मान्छे सबै कुरो त युट्युबले।
म त बेहोस भन्छु एउटा केटी म
उसको एकछिन आउँदा हुन्थ्यो।
सोह्र त भनेको त।
भोलि जाउँ, सोझाना भक्कै भनिदिन्छु।
हौ बाला माइती रहेछ, यो बाला मर्दुवालाई तिमीले पासपोर्ट पेसेर पेसिसकेको भने उँभोको हिमालको पाथिभराको देवतालाई बिहानै उठेर नुहाइधुवाइ गरेर तपाईँले चाहिँ भर्सक रातो सेतो एउटै थुङ्गामा फुलेको फुल शिरमा राखेर, यो शिरमा राखेर र त्यहाँदेखि गिलासमा पानी राखेर त्यसमा फुल राखेर तपाईँले पाथिभरा मातालाई चाहिँ सम्झेर सत्य मलाई छिटो जुधाइदियोस्, मलाई चाहिँ बाटो खुलाइदियो भनेर मनमा सम्झिने, अरूलाई सबैलाई नसुनाउने, मनमा मात्रै सम्झिने। र तपाईँले त्यो फुल टाउकोमा राख्ने, त्यो पानी चाहिँ तपाईँले त्यो पाथिभरा मातालाई यसरी चढाउनु र त्यो पानी तपाईँले यस्तो कुममा टाउकोमा चढाउनु र तपाईँले चाहिँ गर्नुभयो भने तपाईँको चाहिँ चिताएको कुरो सफल हुन्छ। छिटो गरी तपाईँको चाहिँ कुनै काम कि तपाईँले यतै पनि सानो यहाँदेखि पश्चिम दिशा जानुभयो भने र पश्चिम उत्तर दिशा जानुभयो भने तपाईँले साथीभाइको नाताले एउटा सानो काम पाउनुहुन्छ। त्यो काम गर्दै लानु भने पछाडि ठुलो मान्छे पनि हुनसक्छ। र लामो यात्रामा तपाईँले स्वतन्त्र गर्नुभयो भने त्यो केटीलाई चाहिँ तपाईँलाई मन परेको केटीले चाहिँ तपाईँले घरमै भित्राउनु पर्दैन, एउटा फुलको एउटा औँठी एउटा फुलको थुङ्गो त्यो केटीलाई दिँदा तपाईँले चाहिँ गाला दुईपल्ट किस खाइदिनु, तपाईँले चाहिँ ठ्याक्कै चाहिँ तपाईँले
अनि किन ल्याइहाल्नु नि पर्दा, किन ल्याउनु माला लगाइदिन नि,
केटी नै छैन हौ, केटी नै छैन त, अनि कहाँबाट ल्याउनु?
होइन। अब ल्याउँदाखेरि धेरै झ्याउला हुन्छ
छैन हौ, छैन केटी नै।
किन झ्याउला हुन्छ अनि?
र त्यसले गर्दाखेरि तपाईँको भाग्यरेखा नराम्रो छैन। यति गर्नुभयो भने तपाईँको यहाँदेखि लिएर आउने माघदेखि मैले लामो खेवा राखिदिएको,
कस्तो डाक्बो खाइदिनु अरे।
पन्साउने चाहिँ के छ?
लामो खेवा राखिदिएको। यहाँ सुन्नु न, होइन पन्साउनु होइन, तपाईँले पन्साउनु होइन, तपाईँको चाहिँ
पन्साउनु चाहिँ माई खोलामा गएर उयो
के त यो त्यही कस्तो आफ्नो
लक्ष्मीको केटी आउँदैछ,
के थरी रहेछ?
जात के
लक्ष्मीको केटी छ, लक्ष्मीको छ, उताउलो खालको छैन,
लक्षणको केटी छ, जात उताउली खालको जातको कि बिजातको?
उताउलो खालको छैन, एउटा आफ्नो जातीय छ, एकजना अन्त्य जाति भन्ने छ, अन्जाति भन्ने छ।
अनि त्यो
अब राइनी पनि पर्न सक्छ, त्यसमा राइनी मगरले पनि पर्न सक्छ।
अनि किस खानुपर्ने चाहिँ कुन कुन चाहिँ पर्छ? कुन किराइनी पर्छ?
र त्यसले गर्दाखेरि यो बाला जनाउनेलाई तपाईँको शरीरमा लाग्छ कस्तो छ अरे, लक्षण कस्तो छ?
सानो लाग्छ।
लक्षण
लाग्छ।
लक्षण कस्तो छ अरे?
भनेको चाहिँ
ए मेरो के चाहिँ गर्नुपर्छ अनि?
एकछिनमा सन्चो हुने, एकछिनमा चाहिँ पेट खाने, कोही बेला हातगोडा खाने, कोही बेला शिरमा थिचिने पर्ने, कोही बेला चाहिँ कोही बेला चाहिँ पानी जस्तो जिउ शरीर बगिजाने, होइन, नउठौँ
अन्त त्यो के गर्नु पर्यो भनेर अन्त
केटी नै छैन।
नबोलौँ केही नगरौँ जस्तो हुने हुन्छ हुन्छ भन्छ हो कि
लडक लडक जिउ अरे सबै हो। अन्त त्यो के त्यस्तो गरेको रहेछ?
तपाईँको चाहिँ दिन दशा ग्रह तपाईँले दुई तिनपल्ट तिन चारपल्ट भइसक्यो, तर निकै खतरा खतरा ठाउँबाट जोगेर आउनुभएको छ।
खै त्यही त अब।
र त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ अब तपाईँको चाहिँ दुईपल्ट होइन तिनपल्ट छ, तपाईँलाई चाहिँ सही सपनामा तपाईँले ओह्रालो गएको, रात परेर आँटेको होइन, अस्ति मरेर गएको मान्छेहरू सपनामा गएर देखाउँदैछ भन्छ।
अँ त्यहाँदेखि देख्छु खालि ओह्रालो त्यस्तो मरेकोहरू साथीहरू पहिला जानेहरूसँग हुन्छु।
अनि यो बसेको
त्यसलाई चाहिँ तपाईँको याक्थुङमा कुरा एउटा के भन्छ, मेरो चाहिँ के अरे राई के अरे यो अथवा राई देउबाट चाहिँ के भन्छ भन्दाखेरि खेमाइन घर बनाएर भत्काउनुपर्छ।
ए खेमाहिम, खेमाहिम भत्काउनु पर्ने।
खेमाइन
अनि उहाँको चाहिँ त्यत्रो उसको श्रीमानसँग कति मोटामोटी मनमिलाप छ, मिल्छ मिल्दैन, ओ त्यो पनि हेरिदिनु न कतिको मिल्छ
त्यसले गर्दाखेरि त्यहाँ त यस्तो छ, यहाँ यस्तो छ, चुला धेरै धेरै चुलामा मुख लगाएको छ अरे उसले,
मुख।
श्रीमानले धेरै चुलाको मुखमा मुख लगाएको छ अरे। त्यसले फेरि घरमा राम्रो गुलियो वचन असल बोली छैन।
बुढाको बुढीको चाहिँ
र एकैछिनमा चाहिँ झगडा हुने अथवा चाहिँ त्यतिकै बटेर हिँडिरहने, कता कता जाने, यस्तो चाहिँ सल्लाहमा नआउने यस्तो हुन्छ अरे।
बुढा चाहिँ बुढा कि बुढी?
र
एकजना हाल्न हो।
बालमर्दुवा भनेको छ यहाँ चाहिँ।
होइन, बुढा कि बुढी?
बुढा हो।
र यहाँ त अलिकति कस्तो कस्तो अप्ठ्यारो अप्ठ्यारो देखाएको छ है, म त
के
कसरी
फ्याट्टै भन्नु
लु
अन्त
पनि
भन्नु
घरमा के
सक्दिनँ।
भन्नु दुख बिमार यो बुढाले कि औ केटी?
कसो दुख बिमार कि के कसो
श्रीमानको चाहिँ माथिमा हेर्दाखेरि चाहिँ अलिकति त्यति राम्रो उज्यालो छैन
श्रीमानको
केले के चाहिँ गरिदिनु पर्ने रहेछ नि त्यो चाहिँ?
र त्यसले गर्दाखेरि माथि तलुमा चाहिँ त्यति उज्यालो घाम लागेको बाटो के अरे त्यहाँनिर चाहिँ मन्दिर राम्रो देखाउँदैन, अलिक घुर्मैलो छ।
ए
त्यो
मर्छ त्यो बुढा
मर्नु त मर्दैन तर अलिकति अप्ठ्यारो पर्छ, अप्ठ्यारो अलिकति बिमार हुने अथवा चाहिँ
अप्ठ्यारो। अनि केमा उनीहरूको दशा गरेर चाहिँ यो बुढाबुढीको चाहिँ केमा नमिलेको?
यो स्वामी पत्नीको गरेर बाल दशा गरेर जुधेको
कुन ओ गरा दशा चाहिँ बुढीको धेर छ कि बुढाको?
बुढाको हेर्छ।
ए बुढाको धेर भएर बुढीले पेल्छ। ए
र यहाँ त टाढा रहनुपर्छ भनेछ,
टाढा हुनुपर्छ भन्नाले
बुढोसँग टाढा रहनुपर्छ भनेछ,
बुढी चाहिँ ल
अन्त मात्रै राम्रो हुन्छ भनेछ।
ए ल त्यो बुढा चाहिँ अब त्यसो भने अर्को केटी ल्याउनु पर्यो,
बुढो कि उसको मामालामा कि चाहिँ ससुरालीमा 7 महिना 7 दिन बसेर आयो भने चाहिँ घरको चाहिँ ग्रह उसको शनि ग्रह केही बाख्रा काख्रा केही काट्नु पर्दैन, ग्रह चिन्ता राख्नु केही गर्नु पर्दैन, आफै त्यो शनि ग्रहले तरेर जान्छ।
पर्दैन। अनि त्यो बुढाको घर
उसको ससुराली घर अथवा मामाली घर अथवा कहीँ कुटुम्बरी घरमा, आफ्नो वंशमा होइन कि मामाली घर कि चाहिँ ससुराली घरमा चाहिँ त्यस्तै एउटा के बिजनेस के गरेर यस्तै गरेर ऊ बस्यो भने चाहिँ र उसलाई चाहिँ 7 महिना 7 दिनदेखि यतामा चाहिँ आयो भने उसलाई चाहिँ 7 महिना 7 दिन काटेर आयो भने चाहिँ उहाँ घरमा उसले जे भनेको पनि मान्ने, जे पनि कुरा पनि बुझाउने, सबै इष्टमित्रसँग छरछिमेकीसँग मिलनसार कुरा गर्ने र बुढीसँग असल बोली गर्ने।
रिस बढ्छ होला नि त।
र अहिले चाहिँ अलिकति ठाठा ठुटो ठाठा ठुटो, ठुलो पनि हुँदैन, ठासा ठुसा ठासा ठुसो परिरहने होइन, यसै चाहिँ त्यो सानै कुराबाट पिचिक्क भएर छिटो रिसाइजाने,
बुढा रिसिने कि बुढी?
उस्तै उस्तै छ, उस्तै उस्तै छ।
उस्तै उस्तै छ।
हो है
अनि
अब
परमेश्वर हो।
ल परमेश्वर
देखाउँ ऊ मरिमरि गरेको हुन्छ बुढीले, अब बुढीले देख्दैन
बुढी बुढा बुढाले देख्दैन, बुढी चाहिँ मरी मरी गर्छ, बुढाले देख्दैन।
देख्दैन, अनि ऊ गलेको थाकेको हुन्छ, अनि त्यहाँदेखि भरे यसो गरौँ उसो गरौँ भन्यो भने उल्टै रिसाउँछन्।
बुढा चाहिँ
अनि त्यहाँदेखि त्यसले गर्दाखेरि यहाँ घुर्मैलो छ, घुर्मैलो छ, म अहिले के भन्न सक्दिनँ होइन।
ल परमेश्वर घुरुमाइलो छ, सकिँदैन।
र त्यसले गर्दाखेरि बुढो मान्छेको अलिकति राम्रो छैन।
त्यो त तपाईँले जति कुरो देखेको गरेको मात्र हो नि त। अनि यो चाहिँ गरा शान्ति होइन, बुढाबुढी चाहिँ
के गर्नुपर्छ त्यो चाहिँ अब केलाई?
र
अब गरा शान्ति चाहिँ के गर्नु पर्दो रहेछ?
उहाँको चाहिँ म चाहिँ अब अरू धामीले चाहिँ बाख्रा काट्छन् होला, कुखुरा काट्छन् होला, तर मेरोबाट त्यो कुखुरामा बाख्रा काट्दिनँ।
अँ अँ
उनीहरूलाई हनिमुन पठाउनु पर्छ नभए।
म चाहिँ यस्तो मेरो देउ नै अर्कै खालको, र त्यसले गर्दाखेरि उहाँलाई मैले गर्नुपर्छ नि जिउँदो छेपारो पक्रिनुपर्छ।
अँ अँ अँ
र तपाईँको कालो रातो जस्तो होस्, एउटा कुकुरको छाउरो चाहिन्छ, त्यो छेपारो सकेन भने एउटा के भ्यागुतो कि त्यो
अँ
त छ नि।
छेपारो यो यति जिनिस बनाएर त्यो अघि त नाङ्लामा कसरी रेखी हान्यो हो, त्यस्तो रेखी हानेर त्यहाँदेखि चाहिँ त्यसमा नयाँ नाङ्लामा चाहिँ सबै कुरो खानापिना सबै कुरो गरेर र खेमान घर बनाएर भत्काइदिएर अनि त्यहाँदेखि लगेर चाहिँ नदीमा लगेर चाहिँ त्यो जति गरेको मनसाको जिनिस लगेर नदीमा बगाइदिएछ भने, बत्ती बालेर पठाए बगाएछ भने उनीहरूको चाहिँ शक्ति शान्ति हुँदै जान्छ होइन।
ए रेखेनु पर्छ। ल परमेश्वर।
पशु प्राणी चौपायामा हानि भयो भने तपाईँको चाहिँ नि बुढो मान्छेलाई राम्रै हुन्छ। पशु प्राणी चौपायामा चाहिँ नि ठुलो जन्तुबाट चाहिँ नोक्सान भएन भने अलिकति खतरा छ।
केमा जोगिनु पर्ने?
हेर्नुहोस्, अलिकति चाहिँ नि लिस्नु भर्याङबाट, के त्यो भैँसीको गाईको थलाबाट, के त हिँड्दा हिँड्दै बाटामा कहीँ अप्ठ्यारो ठाउँमा चाहिँ नि बुढोलाई घचक्क बस्छन्।
कानमा छ र कानमा छ नि, कानमा हो कानमा किन छैन है?
हेर्नुहोस्, र खानापिनामा पनि अलिक जोगिँदै जानु भनेर भनिदिनु।
बुढा कि बुढी जोगिनु?
छ त नदिएको
बुढो पनि अथवा बुढी पनि।
ए दुई बराबर जोगिनु पर्यो अब।
प्राण बक्छ।
है। ल
ल गयो है, हामी चाहिँ देउता त पराइछौँ।
शिरमा चाहिँ नि एकैचोटि झडङ्ग हुने, नसा तड्किने, यस्तो झट्टै रिस उठ्ने, अन्त चाहिँ झट्टै के घोचे जस्तो यस्तो हुन्छ अरे पछाडि। र तपाईँले चाहिँ मेरो सेवारो बिन्ती आदाङ्गी
अदाङ सेवारो होइन
छेजाङ
त।
होइन बलि सक्दैन न।
छेजाङ निगारबाट रक्सीबाट होइन अब हुने
कसले ल्याएको?
र त्यसखेरि योबाट तपाईँ अलिकति टाढा होइदिनु।
बस्ने ठाउँ।
ल है, विचार चोकु भाइ।
विचार
एकैचोटि त माथि टाउकोमा देब्रोपट्टि शरीरमा माथि टाउकोमा त्यस्तो बल्केर जाने, के निक्लेर जाला जस्तो गर्ने, त्यस्तो हुन्छ अरे। र त्यसले गर्दाखेरि तपाईँले यो भित्र 5 5 10 बलात्मीको छेउमा मेरो खिल्ली उडायो मलाई नराम्रो भन्यो फेदाङमाले भनेर गुनासो नमान्नु होला होइन।
यसलाई किन के त्यो चुप्प गरेर छु माथि गर्नु
र तपाईँको चाहिँ 6 दिन 6 दिन ग्रह राहु केतु इङ्गला पिङ्गला भद्रिका भावरी शनि सङ्कट कडा चाहिँ नक्षत्रमा
राम्रो रहेछ खडपात।
अब म धामी होइन नि, धामी जस्तो धामी धामी हुन्छ नि सिक्दै गरेको हो, तिनीहरू चाहिँ काम छ क्या।
नक्षत्र ग्रहमा चाहिँ त्यस्तो देखायो। र तपाईँले चाहिँ अलिअलि जोगिनु। तपाईँले पहिला तपाईँका धेरै।
हामी त म त उयो त्यो।